नमस्कार, तपाई सम्पूर्णलाई स्वागत छ लेटेस्ट न्युज युट्युब च्यानलमा। आज हामी यस भिडियोमा चर्चा गर्नेछौँ नेपालमा जारी भएको छैटौँ महिला साफ च्याम्पियनसिप प्रतियोगिता अन्तर्गत सर्वाधिक गोल गर्ने खेलाडीको शीर्ष स्थानमा को रहेको छ, साथै नेपाली खेलाडीहरूको स्थान कति नम्बरमा पुगेको छ। सम्पूर्ण जान्नका लागि यस भिडियोलाई अन्त्यसम्म हेर्नुहोला भने लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। आउनुहोस्, भिडियो सुरु गरौँ। सबैभन्दा पहिले भिडियोलाई लाइक गर्नुहोस्, त्यसपछि च्यानललाई सब्सक्राइब गरी सँगैको बेल आइकन दबाउन नबिर्सिनुहोला, किनभने खेलकुद गतिविधि सम्बन्धी नयाँ र ताजा अपडेटहरू नछुटाइकन हेर्नको लागि। महिला साफ च्याम्पियनसिप प्रतियोगिताको छैटौँ संस्करण नेपालको दशरथ रङ्गशालामा सञ्चालन भएको थियो भने यस प्रतियोगितामा नेपाल, भारत, भुटान, श्रीलङ्का, माल्दिभ्स, पाकिस्तान र बङ्गलादेश गरी 7 टोलीहरू सहभागी रहेका थिए। उक्त खेलमा ए र बी गरी दुई समूह विभाजन गरिएको थियो भने शानदार प्रदर्शन गर्ने टिममा बङ्गलादेशपछि नेपाल रहेको थियो भने फाइनल यात्रासम्म नेपाल र बङ्गलादेश अपराजित रहँदै फाइनल यात्रा तय गरेका थिए भने बङ्गलादेशले फाइनलमा नेपाललाई 3-1 गोल अन्तरले पराजित गर्दै यस प्रतियोगिताको साफ उपाधि समेत जितेको थियो। यस प्रतियोगितामा शानदार प्रदर्शनका साथ समग्र खेलमा सर्वाधिक गोल गर्ने खेलाडीको शीर्ष स्थानमा दुई खेलमा ह्याट्रिकका साथ बङ्गलादेशकी सबिना खातुन 8 गोल गर्दै शीर्ष स्थानमा रहेकी छिन्। त्यस्तै जारी साफ च्याम्पियनसिप प्रतियोगिताको सर्वाधिक गोल गर्ने खेलाडीहरूको मामिलामा बङ्गलादेशकै मोहम्मद सिराज जहान साप्रा, भारतकी अन्जु तामाङ र पाकिस्तानकी नदिया खान रहेकी छिन्। यिनी तिनै खेलाडीले समग्र 4-4 गोल गरेका छन्। त्यस्तै सर्वाधिक गोल गर्ने सूचीको तेस्रो स्थानमा गिरीश डाङ्गीसहित नेपालकी अनिता बस्नेत समग्र 3-3 गोलका साथ तेस्रो स्थानमा रहेका छन् भने चौथो स्थानका खेलाडी भने त्यस्तै सर्वाधिक गोल गर्ने सूचीको चौथो स्थानमा 10 खेलाडीहरू रहेका छन् भने उनीहरूले समग्र 2 गोलका साथ चौथो स्थानमा रहेका हुन्। 2 गोल गर्नेमा नेपालका 4, बङ्गलादेशका 4, भारत र भुटानका 1-1 खेलाडी रहेका छन्। नेपालका सावित्रा भण्डारी, अनिता बस्नेत, अमिषा कार्की र रश्मि कुमार घिसिङले 2-2 गोल गरेका छन्। त्यस्तै उच्च प्रदर्शन गर्दै गोल गर्ने खेलाडीहरूको सूचीमा अमृता जैसी, सरू लिम्बू, दिपा शाही सहित 13 खेलाडीहरू 1-1 गोल गर्दै पाँचौँ स्थानमा रहेका छन्। जारी साफ च्याम्पियनसिप प्रतियोगितामा पाकिस्तानकी मारिया खानले मात्र आत्मघाती गोल गरेकी थिइन्। उनले भारत विरुद्धको खेलमा 1 गोल आत्मघाती गर्न पुगेकी हुन्।
जित र हार जे जस्तो भए पनि नेपाली फुटबल टिमलाई समर्थन गरिरहनुहोला। यस्तै खेलकुद सम्बन्धी गतिविधि थाहा पाउनका लागि हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुहोला।